छ 4,00,240 रुपियाँ 51 पैसा।
अब देश बनाउने हाम्रो श्रमदानको अभियान यो मुद्दा सुद्धाले टेर्नेवाला छैन। अब हेर्नुहोस्, हामी टेर्दैनौँ, हामी जसरी पनि हाम्रो देश बनाउँछौँ कि बनाउँदैनौँ?
कति साथीहरू मैले धन्यवाद भनेर रिसाएर बङ्ती घुमिरहन्छ। त्यो आफ्नो।
नेपाल भन्ने प्रोजेक्ट होप नेपाल भनेर युकेमा दर्ता भएको संस्थाले आज महावीर पुनलाई राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनलाई चाहिँ आर्थिक डोनेसन गर्ने कार्यक्रम रहेको छ। दर्शक महानुभाव, तपाईँहरूले दर्शक महानुभावहरू, यति बेला धरान उपमहानगरका मेयर खड्गराज राई पनि यहाँ कार्यक्रममा आइसक्नु भएको छ।
यतिखेर चाहिँ मेयर साम्पाङको पनि उपस्थिति।
जीवनभर धन्यवाद दिइरहन पाऊँ भन्न चाहन्छु। धन्यवाद भन्ने शब्द त्यसै आउँदैन।
विराज राईले चाहिँ उहाँ युकेमा आफ्ना साथी सङ्घीहरूसँग लो यसरी हाम्रो देशको निम्ति एकजना महावीर पुन जस्तो डाक्टर वैज्ञानिक महावीर पुन जस्तो।
नमस्कार दर्शक महानुभाव, उम्रिबुङ अनलाइन मिडिया हेरिरहनु भएको छ यतिखेर र डाक्टर नेपालका एकमात्र वैज्ञानिक डाक्टर महावीर पुनको उपस्थिति भइसकेको छ र आज चाहिँ डाक्टर महावीर पुनको प्रोजेक्टमा केही सहयोग प्राप्त भएको छ अथवा सहयोग दाताहरूले चाहिँ सहयोग गर्दै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। भानुचोकमा यो कार्यक्रम भइरहेको छ। हामी डाक्टर महावीर पुन यतातिर जाँदै हुनुहुन्छ। यहाँ उहाँलाई प्रोजेक्ट होप नेपालको बारेमा केही जानकारी दिँदैछ भन्ने लागेको छ मलाई।
नेपालमा चाहिँ गरेर हामीले चाहिँ यसरी गरिरहेको छौँ। हाम्रो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको लागि चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्ने हामीले चाहिँ यसरी चाहिँ हामीले चाहिँ गरेको छौँ। अनि पछि यिनीहरू चाहिँ हाम्रो इभेन्टमा चाहिँ हामीले चाहिँ गरेको। अनि यहाँ चाहिँ हेर्नुहोस् भने तपाईँको एउटा पोर्ट्रेट बनाएको छ जुन हामीले यहाँ राखेको छौँ। अहिले तपाईँलाई चाहिँ हामीले चाहिँ हस्तान्तरण गर्छौँ। हाम्रो चाहिँ त्यो प्रोजेक्ट होप नेपालमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ फन्डहरू चाहिँ यसरी चाहिँ रेज गरेको छौँ। तपाईँको लागि
यहाँ खिच्नु पऱ्यो,
धन्यवाद। अहिले बस्नुहोस्, अहिले हाम्रो चाहिँ औपचारिक कार्यक्रम एकछिन बस्नुहुन्छ।
तपाईँकोमा खिच्नु पऱ्यो। डाक्टर वैज्ञानिक महावीर पुन धरानमा आइसक्नु भएको छ। धरानको भानुचोकमा यति बेला यो कार्यक्रम हुँदैछ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र यहाँनिर चाहिँ मलाई लाग्छ प्रोजेक्ट होप नेपालको सदस्य हुनुहुन्छ उहाँ। उहाँसँग केही कुराकानी गर्न चाहन्छु। दर्शक महानुभावहरू नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
हजुर, आज यो कार्यक्रम भइरहेछ नि होइन, यसो थोरै जानकारी गराउनु न, के भइरहेछ? यो फन्ड चाहिँ आज महावीर पुनलाई डोनेसन दिने अरे भन्ने कुरा सुनिएको छ, के छ यो बारेमा थोरै जानकारी गराउनु न।
यसबारेमा जुन यो डोनेसन चाहिँ यहाँ हाम्रो महावीर पुनको जुन विशेष एकदमै देशको निम्ति उहाँले गरिराख्नु भएको कार्य चाहिँ प्रोत्साहनको निम्ति मेरो छोरा, ठुलो छोरा, जेठा छोरा हो विराज राईले चाहिँ उहाँ युकेमा आफ्ना साथी सङ्घीहरूसँग लो यसरी हाम्रो देशको निम्ति एकजना महावीर पुन जस्तो डाक्टर वैज्ञानिक महावीर पुन जस्तोले केही गरिराखेको छ भने हामी पनि गरौँ भन्ने उद्देश्यले उहाँले केही रकम उठाउनु भएको छ। त्यो रकम चाहिँ आज हस्तान्तरण गर्ने दिन हो सर।
ए, भनेपछि राष्ट्रिय आविष्कार केन्द्रलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
हजुर, राष्ट्रिय आविष्कार केन्द्र।
महावीर पुनलाई भन्दा पनि राष्ट्रिय आविष्कार केन्द्र र यो वीरगन्जमा कृषि औजार कारखाना चलिरहेछ, त्यो संस्थालाई चाहिँ महावीर पुनलाई त्यसरी चाहिँ तपाईँले डोनेसन दिँदै हुनुहुन्छ होइन?
हजुर हजुर, त्यसको लागि चाहिँ
यो तपाईँले कसरी कलेक्सन गर्नु भएको छ, के छ यसको?
त्यो चाहिँ जस्ट अब महावीर पुनको विशेष अभियानलाई चाहिँ लिएर चाहिँ अब छोराले साथी सङ्घीहरूसँग होइन केही बुकहरू पहिला लिएर बुकहरू दिँदै होइन, जस्ट बुक एउटा लियो भने त्यो बुक यस्तो देशको निम्ति केही बुक लिइदिउँ भन्दै त्यहाँबाट कलेक्सन भएको कुराहरू होइन।
ए, बुक किनौँ भन्ने अभियान।
हजुर, बुक पहिला उहाँले किनेर लग्यो होइन, त्यसको बादमा बुक बेच्यो अनि कसैले चाहिँ लु 1-2 रुपियाँ यसो 1-2 डलर गरौँ न त।
हजुर, यो कुन देशबाट तपाईँहरू चाहिँ कलेक्सन गरिरहनु भएको छ, कुन कुन ठाउँबाट? नेपालमा पनि भयो होला, अन्य देशहरू कहाँ कहाँबाट?
होइन, यो चाहिँ अहिले जस्ट युकेबाट हो, युकेबाट हो।
युकेबाट। ए, यो प्रोजेक्ट होप नेपालको अफिस चाहिँ युकेमै छ?
हजुर, यो चाहिँ युकेमै छ।
युकेमा रजिस्टर भएर तपाईँहरू चलाइरहनु भएको छ?
हजुर, यो चाहिँ जस्ट जे होस् मलाई त्यति वृत्तान्त थाहा छैन, तर पनि जे होस् त्यहीँबाट चाहिँ यो के अरे हाम्रो छोराले जे होस् त्यहाँ साथीभाइहरूसँग कलेक्सन गरे।
ए, जानकारीको लागि हस्, धन्यवाद। हुन्छ, हस् हस्।
हजुर, thank you sir.
दर्शक महानुभावहरू, अवश्य पनि यहाँहरूले चाल पाइसक्नु भएको छ। होप नेपाल भन्ने प्रोजेक्ट होप नेपाल भनेर युकेमा दर्ता भएको संस्थाले आज महावीर पुनलाई राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनलाई चाहिँ आर्थिक डोनेसन गर्ने कार्यक्रम रहेको छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ वरिपरि सबैजना भेला भइसक्नु भएको छ। विशेष गरेर डाक्टर महावीर पुनको जुन कृति रहेको छ, त्यो किताब, त्यो पुस्तक, त्यो किन्नकै लागि भनेर उहाँहरूले आर्थिक सहयोग कलेक्सन गर्दै आउनु भएको रहेछ। दर्शक महानुभावहरू, यति बेला धरान उपमहानगरका मेयर हर्कराज राई पनि यहाँ कार्यक्रममा आइसक्नु भएको छ।
यतिखेर चाहिँ मेयर साम्पाङको पनि उपस्थिति डाक्टर महावीर पुन सर बसिसक्नु भएको छ।
प्रोजेक्ट होमद्वारा आयोजना गरेको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनका लागि म युकेबाट प्रधान आउनुभएका विराज राईज्यूलाई म विनम्र अनुरोध गर्दछु। उहाँले सभापतिको आसन ग्रहण गरिदिनुका लागि म अनुरोध गर्दछु। विराज राईज्यू।
प्रोजेक्ट होप नेपाल चाहिँ हामी युकेमा बसिरहेका केही भोलिन्टियर्सहरूले चाहिँ एउटा सानो च्यारिटी अर्गनाइजेसन जस्तो चलाउँछौँ, जो चाहिँ सानोतिनो च्यारिटीहरू हामीले अर्गनाइज गरिबस्छौँ। र यसपालि चाहिँ हामीले चाहिँ हाम्रो नेसनल इनोभेसन सेन्टर नेपाल र हाम्रो डाक्टर महावीर पुनको जुन यात्रालाई चाहिँ हामीले चाहिँ केही सानो सहयोग दिन सक्छौँ कि भनेर चाहिँ हामीले चाहिँ सानो कोसिस गरेका छौँ।
पुगेकै छैन। ल हिँड्ने बेला मलाई भनिहाल्नु।
र जो चाहिँ आज हामीले चाहिँ जे जति रकम उठाएको छौँ हामीले चाहिँ उहाँलाई हस्तान्तरण गर्छौँ। देश बनाउनुको लागि हामी सर्वसाधारण हामी जनताले चाहिँ आफ्नो जे कर्तव्य छ त्यो गर्नुपर्छ हामीले बुझेर। र त्यस्तै म पनि एउटा देशको नागरिक हुँ जसले चाहिँ आफ्नो कर्तव्य के हो कसो हो भनेर बुझेकाले चाहिँ अनि हाम्रो महावीर पुन सरले।
धेरै रकम छैन, रु 10,000 रुपियाँ यस क्लबले सप्त बामी सर्दै गरेको क्लब जो छ, क्लबले चाहिँ सम्मानीय मेयर हर्क सम्पन्नज्यूलाई चाहिँ हस्तान्तरण गर्नका लागि अनुरोध भएको छ। मेयरज्यूलाई म विशेष अनुरोध गर्दछु उहाँलाई ग्रहण गरिदिनु हुनका लागि। डाक्टर महावीर पुनज्यूलाई लिन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। छ 4,00,240 रुपियाँ 51 पैसा। धन्यवाद। हस्तान्तरण गर्दै हुनुहुन्छ मेयर साहब हजुरलाई यहाँ।
राष्ट्रिय आविष्कार केन्द्र तथा धरान आविष्कार केन्द्रको एउटा सानो प्रयास तपाईँले देख्न सक्नुहुन्छ, जसको सानो सहयोग गर्ने, सानो यसमा भूमिका निर्वाह गर्ने मैले पनि अवसर पाएको छु। हाम्रा प्राविधिक पूर्ण लिम्बू हुनुहुन्छ। यो देख्दाखेरि साधारण देख्छ, तर यो एउटा चाहिँ पेट्रोलियम इन्जिनलाई हामीले अहिले विद्युतीकरण गरिरहेका छौँ, विद्युतमा हामीले कन्भर्जन गरेका छौँ।
पाइप बजाएर यहाँ सम्मान व्यक्त गर्नुहुने हाम्रो त्यो नानीलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ हाम्रो युकेमा पनि भेट भएको होला जस्तो लाग्छ मलाई, उहीँ जस्तो लाग्यो है। उहाँ त्यो एउटा ठाउँमा कार्यक्रममा पनि उहाँले यसरी नै सम्मान गर्नुभएको थियो र आज पनि उहाँले सम्मान गर्नुभएको छ। सबैभन्दा पहिला चाहिँ म उहाँलाई धन्यवाद दिन चाहन्छु। जीवनभर धन्यवाद दिइरहन पाऊँ भन्न चाहन्छु। धन्यवाद भन्ने शब्द त्यसै आउँदैन होइन। जब एउटा सानै भए पनि ठुलै भए पनि जस्तै भए पनि राम्रो काम हुन्छ, राम्रो काम गरिन्छ, त्यहाँदेखि मात्रै निस्किन्छ धन्यवाद भन्ने शब्द। विकास जम्मा अब हुन त धेरै हुन सक्छ खन्दै जाँदा, तर जम्मा दुई तरिकाले हुन्छ विकास। एउटा विकास हुन्छ बजेटबाट हुन्छ, अर्को विकास हुन्छ समाजले आफैले योगदान गरेर हुन्छ। समाजले आफैले योगदान गरेर गर्ने कुरालाई चाहिँ च्यारिटी बेस काम होइन, च्यारिटी बेस विकासका काम भनेर भन्नुपर्छ। र यो च्यारिटी जुन छ, यो च्यारिटी चाहिँ अब हाम्रो जस्तो आर्थिक मन्दी भएको, गोजीमा पैसा धेरै नहुने मान्छेहरू बस्ने नेपाल जस्तो देशमा त्यति धेरै नभए पनि युके जस्तो देशहरूमा चाहिँ ठुल्ठुलो च्यारिटी हुँदो रहेछ। मलाई अचम्म लाग्यो, गोर्खा वेलफेयर ट्रस्ट भन्ने, वेलफेयर भन्ने ठुल्ठुलो है कार्यक्रमहरू गरेको देख्छु, ठुलो सहयोग गरेको देख्छु। भरे त्यो त बुझ्दै जाँदा म त हेडक्वार्टर गएँ, त्यो त च्यारिटी पो रहेछ। च्यारिटी भनेको डोनेसन्सलाई, सहयोगहरूलाई चाहिँ सङ्कलन गरेर चलाउने एउटा ट्रस्ट रहेछ। हो, यसरी गर्नुपर्छ विकास होइन। विकास गर्ने भनेको हो यसरी हो। यो च्यारिटी भन्ने कुरा चाहिँ स्वेच्छाले दिने कुरा हो है, डोनेसन्स भन्ने स्वेच्छाले दिने कुरा हो। तर ट्याक्स भन्ने कुरा, कर भन्ने कुरा चाहिँ इच्छा हुँदैन, नै इच्छा नहुँदा नहुँदै पनि लागिहाल्छ त्यो जबरजस्ती राज्यले लिन्छ है। जनतालाई, देशलाई शान्ति, सुरक्षा र सेवा सुविधा है भयो भने रोजगारीसम्मको अधिकार दिनका लागि, त्यो ग्यारेन्टी गर्नका लागि राज्यले लिने उसको अधिकारको कुरा हो, कर चाहिँ लिन्छ जसरी पनि। यो देश बनाउने भनेको हामी सबैजना मिलेर बनाउने हो। त्यसका लागि हामी इमान्दार बन्नु पर्यो, मेयर मेयर जस्तो हुनु पर्यो होइन, वडा अध्यक्ष वडा अध्यक्ष जस्तो हुनु पर्यो, व्यापारी व्यापारी जस्तो हुनु पर्यो, प्रहरी प्रहरी जस्तो हुनु पर्यो। हामीले हाम्रो ड्युटी काम गर्यौँ गरेनौँ भन्ने कुरा हो। पत्रकार पत्रकार जस्तो हुनु पर्यो। तर हामी यहाँ के छ, बिहानदेखि बेलुकासम्म गुनासो गर्छौँ, अरूलाई मात्रै गुनासो गर्छौँ, त्यसले गर्दा यस्तो भयो, म त ठिकै थियो, त्यसले गर्दा बिग्रेको भनिन्छ। आफूले चाहिँ केही गर्ने होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यो अरूलाई दोष्ने होइन, त्यो खालको चाहिँ बानीलाई पनि हामीले सुधार्नुपर्छ भन्ने म भन्न चाहन्छु। त्यसले गर्दा हामी सबैजना सुध्रन जरुरी छ। अब देश बनाउने हाम्रो श्रमदानको अभियान यो मुद्दा सुद्धाले टेर्नेवाला छैन। अब हेर्नुहोस्, हामी टेर्दैनौँ, हामी जसरी पनि हाम्रो देश बनाउँछौँ कि बनाउँदैनौँ? साथ दिनुहोस्, तपाईँहरूले मलाई साथ दिनुहोस् है। बारम्बार भनिरहेको छु कि दिनुहुन्न भने पनि नदिनुहोस्, एक्लै गरिरहेको छु। हिजो म यस्तै भन्थेँ होइन, भानुचोकमा एक्लै कराउँदा। खन्नु आउनुहोस्, भोलि पनि छ श्रमदान स्वस्तिका चोकमा बिहान 6 देखि 8 बजीसम्म, 8 देखि उता छैन अब फुर्सद साह्रै छैन भन्दा के भन्नु र, फुर्सद हुने तपाईँको छैन होइन, यतातिर तिग्रा र पाखुरा लडाएर सुतिराख्नु हुँदैन साथी हो। म त्यो भन्न चाहन्छु। हजारौं युवाहरू छन् यहाँ त्यस्ता है, खानु पुगेको छ, लाउनु पुगेको छ, आरामले बसेको छ, त्यो होइन। अब धुस्रे र फुस्रे, असिन र पसिन, हस्याङ र फस्याङ काम गरिहिँड्नुपर्छ। यति भन्न चाहे। अन्त्यमा चाहिँ हाम्रो सरलाई धन्यवाद, उहाँको चाहिँ टिमलाई धन्यवाद दिन चाहन्छु। हाम्रो नानीहरूले पनि कोकाको लागि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई धन्यवाद दिँदै, धन्यवाद भन्दै नै सुरु गरेको, बिचमा अलिकति धन्यवादै भने होइन कि के पो भने बिचमा, के अरे अन्त्यमा पनि धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। हाम्रो छैन सबैजनाको जय होस्, राम्रो होस्, इमान्दार बनौँ। नमस्कार।
अघि हर्क सम्पाजीले भन्नुभयो बिहानदेखि बेलुकासम्म धन्यवाद दिन्छु भन्नुभएको छ, तर मेरो मुखबाट निस्किँदैन। मेरो कति साथीहरू मैले धन्यवाद भनेर भनेर रिसाएर बङ्ती घुमिरहन्छ। त्यो आफ्नो आफ्नो एउटा बानी हुन्छ होइन, र म त्यो मेरो बानी त्यसरी धन्यवाद नदिकन, नेपाली मात्र होइन, यो धन्यवाद भन्ने शब्द चाहिँ, thank you भन्ने शब्द चाहिँ यो विदेशबाट आएको हो। खास गरी उहिले हाम्रो बाजे बाजेको पालामा त्यो धन्यवाद भन्ने शब्द थिएन होला सायद, किनभने मैले ल धन्यवाद भनेको मैले सानो छँदाखेरि गाउँमा हुर्किँदाखेरि थाहै पाएन, त्यो सुनेकै थिएन। र आज यो जुन कार्यक्रम छ, यो मैले चाहिँ हाम्रो युकेबाट आउनुभएको विराज भाइले यो जुन गर्नुभयो, निकै पहिला, कहिले हो मलाई थाहा छैन, निकै पहिला चाहिँ मलाई युकेबाट फोन गरेर चाहिँ भन्नुभएको थियो, एउटा च्यारिटी कार्यक्रम गरौँ कि नगरौँ दाइ भन्नुभएको थियो। र मैले के भन्छु भने यस्तो प्रश्न मलाई धेरै आउँछ, आविष्कार केन्द्रको लागि च्यारिटी प्रोग्राम गर्न चाहन्छु, अनुमति दिनुहोस् भन्न चाहन्छु भन्छन् फेरि कतिले, अथवा कतिले लिखित रूपमा लेखेर पठाउनुहोस्, हामी च्यारिटी प्रोग्राम गरिदिन्छु भन्छन्। मेरो भनाइ के छ भने च्यारिटी प्रोग्राम गर्ने भन्ने कुरा पनि हृदयदेखि नै गर्ने हो कसैलाई सहयोगको लागि, र त्यसको लागि चाहिँ कसैको अनुमति लिनु पर्दैन। गर्नु मन लाग्छ भने गर्नुहोस्। म आफूले चाहिँ कसैलाई च्यारिटी प्रोग्राम गरिदिनुहोस् भनेर म कहिल्यै भन्दैन यो मुखबाट। यो धन्यवाद जस्तै हो यो शब्द।